का रूपमा पाल्नुभएका लायन्स क्लब अफ काठमाडौँ अटल पिङ्गलास्थानका अध्यक्ष 2026-27 का अध्यक्ष लायन मीरा गोर्खाली जोशीज्यू साथसाथै राजकुमार जोशीज्यूलाई पनि अगाडि डायसमा आइ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा पाल्नुभएका लायन्स क्लब अफ काठमाडौँ अटल पिङ्गलास्थानका सिनियर लिडर लायन विमला कुमारी श्रेष्ठज्यूलाई नै अगाडि फ्रन्ट रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ अटल पिङ्गलास्थानका पास्ट प्रेसिडेन्ट लायन सुषमा रेग्मीलाई नै अगाडि फ्रन्ट रोमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ अटल पिङ्गलास्थानका लायन्स वर्ष 26-27 का सचिव लायन्स मुक्ता बास्कोटाज्यूलाई नै अगाडि फ्रन्ट रोमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ अटल पिङ्गलास्थानका वर्ष 26-27 का ट्रेजरर लायन्स उषा केसीज्यूलाई नै अगाडि फ्रन्ट रोमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यस लियो क्लब अफ काठमाडौँ अटल पिङ्गलास्थानका संस्थापक क्लब सचिव तथा पूर्व अध्यक्ष लियो प्रवेश कुमार कार्कीज्यूलाई नै फ्रन्ट रोमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उपाध्यक्ष लियो मन्जु घिमिरेज्यूलाई नै अगाडि फ्रन्ट रोमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पर्सन लियो सम्मान श्रेष्ठज्यूलाई नै अगाडि फ्रन्ट रोमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ज्यूलाई कार्यक्रम विधिवत रूपमा शुभारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण नमस्कार। म लियो सहदेव श्रेष्ठ, लियो लोसर, 2025-26को लियो क्लब अफ काठमाडौँ अटल पिङ्गलास्थानको अध्यक्ष। र आज हाम्रो यस वार्षिक 700 अध्यक्ष 27 शुभारम्भ भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। धन्यवाद।
आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले हामीलाई स्वदेशको मर्यादा दिन सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझ गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्दछु। धन्यवाद।
धन्यवाद लियो सङ्ग्रामा थामीज्यू।
So repeat after me. I pledge of my hands, extended and open, to help those in need.
I place of my hands, extended and open, To help those in need.
I pledge of my eyes, to see the plight of others, My ears to hear another outcry.
I place of my eyes, to see the plight of others. My ears to hear another's outcry.
I pledge of my heart to reach for it,
I place of my heart reach for it, And it will be touched.
and it will be touched. I pledge of myself and my country.
My community and my country.
धन्यवाद।
धन्यवाद लियो रोमिकाज्यू। त्यसै गरी सम्पूर्णलाई विश्व शान्तिको लागि 1 मिनेट मौन प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। समय सुरु।
सेरोमनीमा पाल्नुभएका आजको सभापतिज्यू लियो सहदेव मान श्रेष्ठ, आजको चिफ गेस्ट लायन दुर्गा आमा, साथै स्पेसल गेस्ट लायन मिरा आमा, लायन कमला आमा, लायन लीला आमा, सुषमा आमा, बिमला आमा, मुक्ता आमा, उषा आमा।
त्यसै गरी अब कार्यक्रमलाई अगाडि बढाउँदै लियो क्लब अफ काठमाडौँ अटोमिक स्टार की वर्ष 25-26 की सहसचिव लियो आयुष्मा सिंहलाई अगाडि आई आफ्नो सेक्रेटरी रिपोर्ट प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
सबै मन्थ वाइजको एट्याच गरेर ओभरअल रिपोर्ट
सम्पूर्णमा नमस्कार। म लियो आयुष्मा सिंह, लियो क्लब अफ काठमाडौँ रहेको छ, जसमा चाहिँ हाम्रो क्लब एक्टिभिटिज इन डिफ्रेन्ट एरियाजमा हामीले environment, hunger relief, health, education and child welfare, general meeting and special meetings, clothes and bedsheet distribution, fundraising, fellowship and recreation र अदर ह्युम्यानिटेरियन सर्भिस भनेर एरियाजहरू राखेका छौँ।
बाँकी वर्ष 25-26 की सहसचिव लियो आयुष्मा सिंहलाई अगाडि आई 3 मिनटको समयमा आफ्नो सेक्रेटरी रिपोर्ट प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्णमा फेरि पनि नमस्कार। म लियो आयुष्मा सिंह। यो रिपोर्ट चाहिँ हाम्रो सेक्रेटरी रिपोर्ट चाहिँ हाम्रो 2025-26को रहेको छ, जसमा चाहिँ हाम्रो डिफ्रेन्ट क्याटेगोरिजहरू club activities in different areas भनेर हामीले environment, hunger relief, health, education and child welfare, general meeting and special meetings, clothes and bedsheet distribution, fundraising, fellowship and recreation and other humanitarian service भनेर राखेका छौँ। र इन्भाइरोमेन्टमा हाम्रो दुईवटा प्रोग्राम गऱ्यौँ। 1 जुलाई र 26मा हाम्रो दुईवटा ट्री प्लान्टेसन प्रोग्राम भएको छ भने हङ्गर रिलिफमा हामीले हाम्रो 5वटा प्रोग्राम भएको छ, 25 Jan, 7 September, 15 जुनमा। सिमिलरली हाम्रो हेल्थ क्याम्प र ओपन वेबिनार भनेर हामीले 3वटा प्रोग्राम कन्डक्ट गरेको छौँ। एजुकेसन एन्ड चाइल्ड वेलफेयरमा चाहिँ हाम्रो अहिलेसम्म 5वटा प्रोग्राम कन्डक्ट भएको छ, मन्थ क्लब लेभलको प्रोग्रामहरू इन्क्लुड गरेको छौँ। सिमिलरली हाम्रो क्लोथ एन्ड बेडसिट डिस्ट्रिब्युसन 5वटा प्रोग्राम रहेको छ। सेप्टेम्बर मन्थमा हामीले दुईवटा मात्र गऱ्यौँ, डिसेम्बरमा एउटा र जनवरीमा दुईवटा प्रोग्राम कन्डक्ट भएको छ दुई सेक्टरमा। फन्ड रेजिङ प्रोग्राम दुईवटा हाम्रो मेजर इभेन्ट पनि रहेको छ, सोसियल क्लोथिङ एन्ड र फ्री जुस वाटर डिस्ट्रिब्युसन्सहरू रहेको छ, जसमा चाहिँ हामीले मोर देन 5 प्रोग्रामहरू कन्डक्ट गरेको छौँ थ्रु आउट the year. त्यसपछि हाम्रो फेलोसिप एन्ड रिक्रिएसनमा चाहिँ हाम्रो एउटा मेन इभेन्ट रहेको।
पारित भएको छ। यसको सेक्रेटरी रिपोर्टमा चाहिँ यहाँ उपस्थित सम्पूर्ण यहाँ लायन गेस्टदेखि जोड्नु भएको सम्पूर्ण मेम्बरहरूको चाहिँ साइन गराएर चाहिँ ह्यान्डओभर अगाडि चाहिँ सम्पूर्ण सिग्नेचर गराएर चाहिँ पारित भएको घोषणा गरी सेक्रेटरीले चाहिँ अबको अपकमिङ सेक्रेटरीलाई चाहिँ ह्यान्डओभर गर्नुहुन्छ। धन्यवाद।
अध्यक्ष लियो निकी राईज्यूलाई नै अगाडि आई आफ्नो ट्रेजरर रिपोर्ट प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
सबैजनालाई नमस्ते, म लियो निकी राई, अटोपिङ लायन्स फ्यामिली डिस्ट्रिक्ट इयर 25-26को ट्रेजरर। र ट्रेजरर रिपोर्टको कुरा गर्नुपर्दाखेरि हाम्रो चाहिँ फर्स्टमा इनिसियल जुलाई 2025मा चाहिँ हाम्रो क्लब ब्यालेन्स जेरोबाट स्टार्ट गरेको थियो। जेरोबाट स्टार्ट गर्दाखेरि चाहिँ हाम्रो जुलाई मन्थमा ओपनिङ ब्यालेन्समा इन्कम चाहिँ ओपनिङ ब्यालेन्स जेरो भए पनि मन्थको इन्डमा चाहिँ हाम्रो इन्कम 22,900 रहेको छ। त्यसमा चाहिँ एक्सपेन्डिचरमा हाम्रो 17,400 छ। 17,400मा चाहिँ हामीले डिस्ट्रिक्ट ड्युज 200 पर मेम्बर गरेर चाहिँ 56जना रजिस्टर्ड मेम्बरहरूको ड्युज चाहिँ फर्स्ट मन्थै क्लियर गरेको थियौँ। र अगस्त मन्थको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो इन्कम भनेको 1,500 छ र एक्सपेन्डिचर भनेको चाहिँ 950 रहेको छ। सेप्टेम्बर मन्थको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो ओपनिङ क्यास इन ह्यान्ड भनेको चाहिँ 57,605 रहेको छ भने चाहिँ क्यास आउट 48,201 छ। सेप्टेम्बर मन्थमा चाहिँ हाम्रो दसैँ डिस्ट्रिब्युसनमा फन्ड रेजिङ प्रोग्राम पनि अर्गनाइज भएको थियो।
यसको अहिलेको नेक्स्ट चेयरपर्सन।
र मेम्बरसिप चेयरपर्सन चाहिँ म सफ्ट कपीबाट भन्न गइरहेको छु र तपाईँहरूलाई पाउनु देखाउनको लागि भनेर उपलब्ध गराउन छिटोभन्दा छिटो प्रयास गर्दछु। सो मेम्बरसिप चेयरपर्सनको पोस्टमा बस्दाखेरि हाम्रो जुलाईबाट सुरु भएको थियो। जुलाई, अगस्त, सेप्टेम्बरमा चाहिँ हामीले नयाँ मेम्बर कुनै पनि इन्ट्रोड्युस गराएको थिएनौँ। जुलाईको स्टार्टिङमा हाम्रो मेम्बर 48 जना हुनुहुन्थ्यो। 48 जना हुँदा।
टेक्निकल हेलो, टेक्निकल टिमले फेरि सुरुदेखि यो फोटोहरू देखाइदिनु प्लिज। One after another.
त्यसै गरी क्लबलाई
त्यसै गरी हाम्रो
श्रेष्ठज्यूलाई नि अगाडि फ्रन्ट रोमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
एउटै इभेन्टको लागि चाहिँ फोटोग्राफर चाहिँ अनि उहाँ नन अदर देन लियो त होइन, आरएन जेसराज जोशी हुनुहुन्छ। आज उहाँ कार्यव्यस्तता कारणले यहाँ आउनु भएको छैन। उहाँले चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ प्रेसिडेन्ट स्पेसल रिकग्निसन अवार्ड मैले उहाँहरूलाई सम्मानित गर्न चाहन्छु।
त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ अटल पिनास टाउनका संस्थापक अध्यक्ष
होइन, यहाँ मोबाइल थियो कि होइन, अनि फ्रन्ट रोमा बसेको फोटो आयो भन्थ्यो, अनि थाहा थाहा आउँछु नि त म भनेर भनेको।
नफाल्नुहोस् न, बढी भयो भने मलाई दिनुहोस् ल।
हजुर, ल्याएको हो भने चाहिँ त्यही प्रोटोकल तल मात्रै भइरहेको छ।
त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ अटल पिनास टाउनका सिनियर लिडर लायन विमला कुमारी श्रेष्ठ भण्डारी।
पहिला भएको गाली खाइदिन्छ।
त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ अटल पिनास टाउनका वर्ष
लाइन्सकोमा टक्क लाइन्स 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 मजाले बनाएको रहेछ।
हजुर।
यो
त्यो त्यो ऱ्याम्पको भेट चाहिँ लागिरहेको छ।
पाँचजनाले यो लायन्स इन्टरनेसनलबाट चाहिँ मेम्बरसिप जोइन गराएको।
बढी भयो भने मलाई दिनुहोस्।
नमस्ते, म लायन कमला श्रेष्ठ, लायन वर्ष 25-26 को अध्यक्ष। यस वर्ष के कति काम भयो यो त हामीले मैले भन्दा पनि पहिला तपाईँहरूले नै देखिसक्नुभयो फ्ल्यासब्याकमा। र जति पनि हामी उपस्थिति छौँ त्यो सबै हामी जति पनि प्रोग्रामहरूमा सायद उपस्थिति भएर हामी सबैजना मिलेर नै गरेका थियौँ। एकजनाले मात्र केही हुने होइन, यहाँ लायन्स कमलाले मात्र नै केही गरेर हुने होइन र लियो सहदेव मानसिसले पनि गरेर केही हुने होइन। हामी सबै मिलेर नै हामी यतिसम्म सक्सेस भएका थियौँ। हामी यतिसम्म मैले चाहिँ अस्ति 4 गते नै मैले ह्यान्डओभर गरिसकेको भएर मैले मेरो लाइन साथीहरूलाई चाहिँ हामी अस्ति नै सबै गरिसकेर आज अहिले लागि चाहिँ म निवर्तमान अध्यक्ष भएर जति पनि मेरो लियो नानु बाबुहरूले यस वर्ष मलाई सहयोग गर्नुभएको थियो, उहाँहरूलाई मैले सानो एउटा उपहार दिएर चाहिँ म उनीहरूलाई सम्झिन चाहन्छु। म अध्यक्ष भइरहँदाखेरि चाहिँ उहाँहरूले गर्नुभएको सानो सहयोग, विशेष गरेर म यहाँ चाहिँ हाम्रो दिनेशलाई चाहिँ म एकदमै सम्झिन चाहन्छु कि बाबुले मलाई यति हर हर कुरामा चाहिँ उहाँले मलाई सहयोग साथ एनी टाइम जहाँ भने त्यहीँ उपस्थिति रहेर चाहिँ उसले मलाई साथ सहयोग गरेको थियो। यहाँ गएर सम्झिरहँदाखेरि म आरवलाई पनि म एकदम सम्झिन्छु र हाम्रो क्यामराम्यान राजकुमार जोशीज्यूलाई पनि बिर्सिनै सक्दिनँ कि मेरो कार्यकालभरि नै उहाँहरूले यति हामी यति ठाउँमा राम्रो भयो कि अटललाई एउटा ब्रान्ड पनि भएको छ होइन। यसलाई नै म सम्झिन चाहिँ सानो सानो मन त मलाई सबैले साथ सबैले गर्नुभएको थियो। त्यसमा पनि मैले विशेष विशेष गरेर बोलाउँदाखेरि चाहिँ मैले हाम्रो राजकुमार जोशी, आरव देशमान है। यसमा चाहिँ हाम्रो एउटा धुले मुठी ल्याउनु आएको राखेर 25 ब्याग होइन। हामी जुन 31मा पनि उसले चाहिँ राति हामीलाई केक लिएर आएर हाम्रो ट्रेजर कार्यक्रम एकदम सफल भयो भनेर चाहिँ उसले हामीलाई चाहिँ दुईजनालाई छुट्टा छुट्टै केक लिएर आएर कटाएको थियो, खुसी भयो है उसको लागि होइन। अब सधैँ यहाँ हिँड्दाखेरि आमालाई सम्झेर हिँड्नु है। है पैसा चाहिँ यहाँ राख्ने, यताउता लाने होइन, ट्रेजरहरू।
मैले गरेँ क्या?
पैसा यहाँ राख्ने। यसमा चाहिँ यस वर्षको मलाई कार्यकालभरि कान्तिरोवा स्कुलको हाम्रो लियो श्रीजेश कार्कीले चाहिँ मलाई स्टेसनरीको हकमा एकदम सहयोग गर्नुभएको थियो र लास्ट इयर मेरो टेन्युर सकिने टाइममा उसले चाहिँ मलाई डेस्क बेन्च भनेर आमा यस्तो गर्नु पऱ्यो भनेर उसले मलाई भनेको भएर अहिले दुई तिनवटा स्कुलमा चाहिँ हामीले 18-20 सेट चाहिँ डेस्क बेन्च चाहिँ हामीले तिनवटा स्कुलमा पठाएको थियौँ र ह्यान्डओभर चाहिँ हामीले यसपालि गर्ने भएका छौँ। यसैले चाहिँ सम्झेर चाहिँ मैले उसलाई एकदम सम्मान गर्न चाहेँ। आज उसको अनुपस्थितिको कारणले गर्दाखेरि चाहिँ त्यो प्रमाणपत्र मैले डिस्ट्रिक्ट प्रेसिडेन्ट लियो प्रवेश कुमार कार्कीलाई चाहिँ ह्यान्डओभर गरेर उसको हातसम्म पुगाउनलाई चाहिँ साथ दिनु, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सो यसमा चाहिँ कान्तिरोवा नेसनल स्कुलको लागि चाहिँ एउटा सम्मान पत्र रहेको छ। सो लाइकवाइज चाहिँ हाम्रो लियो डिस्ट्रिक्ट काउन्सिल क्लब एन्ड नेपालको तर्फबाट पनि कान्तिरोवा नेसनल स्कुलको लागि चाहिँ एप्रिसिएसन भएको कारणले गर्दाखेरि चाहिँ डिस्ट्रिक्ट र क्लबको चाहिँ दुइटै एप्रिसिएसन चाहिँ हामी कान्तिरोवाकै एसेम्ब्लीमा गएर हाम्रो लायन्स अध्यक्ष, लियो अध्यक्ष दुवैजनालाई चाहिँ लिएर गएर चाहिँ यो सम्मान पत्रहरू चाहिँ दिने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी आउने अघि भने जसरी नै Kathmandu Bhaktapur last time. This honorary appointment is regarded as a symbol of our deepest gratitude and respect for your mentorship, encouragement, and remarkable contribution in spreading the values, vision, and legacy of our club. Your association with our club serves as an inspiration to present and future generation of Leo Navin Khatri as an Atal honorary member.
काठमाडौँ अटल पिङ्गलास्थान लायन वर्ष 2026-25-26 को अवधिमा क्लब अध्यक्षको रूपमा उत्कृष्ट कुशल तथा प्रेरणादायी नेतृत्व प्रदान गर्दै आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको उपलक्ष्यमा हार्दिक सम्मान तथा उच्च बधाई व्यक्त गरिन्छ। हजुरको दूरदृष्टि नेतृत्व, अनुकरणीय समर्पण, अथक परिश्रम तथा सेवाप्रतिको अटल प्रतिबद्धताले लायन्स क्लब अफ काठमाडौँ अटल पिङ्गलास्थानको संस्थागत विकास, प्रतिष्ठा तथा सेवामूलक गतिविधिहरूलाई नयाँ उचाइ पुर्याउनका साथै लियो क्लबको सुदृढीकरण, मार्गदर्शन तथा नेतृत्व विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। विशेषतः लियो क्लबप्रतिको निरन्तर सहयोग, प्रेरणा, अभिभावकीय साथ तथा संस्थाको गुणस्तर अभिवृद्धि र उच्च मापदण्ड कायम राख्न पुर्याउनु भएको अमूल्य योगदानप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। हजुरको सफल कार्यकालको भावी नेतृत्वको लागि प्रेरणादायी उदाहरण स्थापित गरेको छ। आगामी दिनहरूमा पनि मानव सेवाको यस महान यात्रामा निरन्तर सफलता, प्रगति तथा सक्रिय योगदानका लागि हार्दिक शुभकामना व्यक्त गर्दैछौँ। प्रदानकर्ता लियो सहदेव मान श्रेष्ठ, अध्यक्ष, 2025-26, लियो क्लब अफ काठमाडौँ अटल पिङ्गलास्थान।
पनि कुनै ठाउँमा फोटो हाल्नु पऱ्यो भने फोटै हुँदैन थियो क्या हाम्रो। अनि त्यही भएर चाहिँ त्यही सम्झनामा चाहिँ दुईजना नमस्ते गरेको फोटो हो। अनि त्यसको लागि चाहिँ यो बिहान बिहान खिचेको मोमेन्ट हो क्या। त्यही भएर चाहिँ यो फोटोमा धेरै कुराहरू छुपेको छ। 12 बजे बाजेर हामीले हाम्रो क्लबको जति पनि मेम्बरहरूको ड्युज थियो, हामीले राति नै तिरेका थियौँ र डिस्ट्रिक्टलाई हामीले हाम्रो जुन अघि उठेको फन्ड रेजिङ भने त्यो फन्ड रेजिङबाट 7%, जहिले पनि 5% तिरिरहेको हुन्थ्यो डिस्ट्रिक्टलाई, 7% हामीले कन्ट्रिब्युट गरेको भएर त्यो पुरस्कारबाट पुरस्कृत हुनुभएको।
मान श्रेष्ठज्यूले चाहिँ हामीलाई चाहिँ एउटा कमिटी चाहिँ गठन गरेर चाहिँ हामीलाई चाहिँ जिम्मेवारी दिनुभएको थियो। र यसै गरी चाहिँ हामीले चाहिँ पोहोर साल लियो श्रीदेश अधिकारीज्यूको कार्यकालमा चाहिँ पुरानो क्लबको बाइल चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ लायन्स 2025-26मा चाहिँ हामीले चाहिँ क्लबको चाहिँ नयाँ बाइल चाहिँ हामीले चाहिँ पास गर्ने भन्ने सन्दर्भमा चाहिँ एनुअल जेनरल मिटिङमा चाहिँ हामीले क्लब आफ्नो हक, आफ्नो अधिकार, आफ्नो पावर सबै कुरा चाहिँ आजबाट चाहिँ अफिसियली रूपमा चाहिँ प्र्याक्टिस गर्न पाउनुहुनेछ र अझ फुल पावरका लागि चाहिँ इन्स्टलेसनसम्म चाहिँ धैर्य धारण गर्नुपर्ने पनि जानकारी गराउन चाहन्छु। लियो क्लब काठमाडौँ अटल पिङ्गला स्थानका अध्यक्ष लियो सहदेव मान श्रेष्ठज्यूलाई कृपया उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी लायन्स क्लब काठमाडौँ अटल पिङ्गला स्थानका लायन वर्ष 2025-26का अध्यक्ष लायन कमला श्रेष्ठज्यूलाई पनि उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै उपाध्यक्ष लियो पञ्चु घिमिरेज्यू, उपाध्यक्ष लियो कान्त श्रेष्ठज्यू, सचिव लियो मनिला श्रेष्ठज्यू, कोषाध्यक्ष लियो निकी राईज्यू, कृपया सबैजना अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। सो 2025-26मा चाहिँ not just as a past president but also as a district president serve गरिराख्दाखेरि चाहिँ, so what I want to say is you guys really did a very good job and I want to say that you guys are one of the loud and proud club भनेर चाहिँ हजुरहरूलाई चाहिँ व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि हजुरहरूको चाहिँ उज्जवल उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु र कार्यकाल एकदमै सफलतापूर्वक एकदमै सभ्य र भव्य रूपमा चाहिँ सम्पन्न गरिसक्नु भएको छ। त्यो मानेमा पनि हजुरहरूलाई चाहिँ डिस्ट्रिक्टको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, इभन यो लियो लायन्स लाइक लायन्स इन्टरनेसनलको तर्फबाट पनि हजुरहरूलाई चाहिँ हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। धन्यवाद। लायन्स the outgoing membership chairperson ज्यूले पक्कै पनि इन्कमिङ मेम्बरसिप चेयरपर्सन ज्यूलाई त आफ्नो रोल्स रेस्पोन्सिबिलिटिजहरू सबै बुझाइसक्नु भएको छ होला, बुझाइसक्नु भएको छ? ओके, सो लाइकवाइज चाहिँ अब ढिला नगरिकन चाहिँ आउटगोइङ मेम्बरसिप चेयरपर्सन ज्यूलाई चाहिँ कृपया आफ्नो मेम्बरसिप रिपोर्ट, आफ्नो कम्प्लिट मेम्बरसिपको डाटाहरू र रेकर्ड्सहरू लगायतको कुराहरू र अहिलेसम्म चाहिँ प्रपोज स्टेटमा रहनुभएको सम्पूर्ण मेम्बर्सहरूको चाहिँ डिटेल्सहरू र लगायत चाहिँ आफ्नो अफिसियल पोजिसनको ट्याग उहाँलाई चाहिँ हस्तान्तरण गरेर चाहिँ ह्यान्डओभर सम्पन्न गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँलाई चाहिँ आफू बसिरहेको कुर्सी त अब हजुर अन्तिममा बसिरहनु भएको थियो, अगाडि रोमा चाहिँ लगेर चाहिँ आफ्नो पोजिसन चाहिँ उहाँलाई चाहिँ अफिसियल रूपमा चाहिँ हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हात समातेर, हात समातेर पर्दैन।
होइन
सायद मेम्बरसिप चेयरपर्सन चाहिँ म यो अब
चाहिँ सम्मानका साथ चाहिँ इन्कमिङ मेम्बरसिप चेयरपर्सनज्यूलाई चाहिँ आफ्नो कुर्सीमा लगी चाहिँ लायन्स इयर 2026-27 को चाहिँ मेम्बरसिप चेयरपर्सनको पोजिसन चाहिँ ह्यान्डओभर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जित्ने खुसी हो।
डाइसमा लिएर आएर चाहिँ आसन ग्रहण गराई उहाँलाई चाहिँ अफिसियल रूपमा चाहिँ ह्यान्डओभर सम्पन्न गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि यता।
अनि अध्यक्षज्यूलाई पनि अफिसियल पोजिसन ट्याग चाहिँ सम्मान श्रेष्ठज्यूलाई लगाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यता। झल्क्यो।
So now I request outgoing treasurer to help Leo Samman Shrestha for like taking the seat on the dais.
कता हो सर?
र यसै गरी सचिवको कुरा गर्नु पर्दाखेरि चाहिँ it is a very strong.
ए यता अर्डरकोमा आउनु पर्छ।
So हामीले चाहिँ अघि न चाहिँ मैले बिर्सेछु, त्यसको लागि माफ अरे नारायण अनाउन्स गरेँ है। Thank you very much. रूपमा चाहिँ हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
छैन छैन, रिपोर्ट र ताली भयो।
अनि यही मोमेन्टबाट भन्न चाहन्छु, this is the के भन्छ भाग्य, आयुष्मानको एकदम भाग्य चाहिँ ठुलो बलियो रहेछ, जहाँ चाहिँ पूर्व चारजना पूर्व सचिवहरूले चाहिँ उहाँलाई ह्यान्डओभर गर्दै हुनुहुन्छ। अनि प्लिज पे the pressure, यहाँनिर अब सबैजना सचिवहरूको अनुहार हेर्नु होला, उहाँहरूले कसरी कार्यभार सम्हाल्नु भएको थियो होला। This is the biggest moment for you. Congratulation.
So now I would like to congratulate Leo Manila Shrestha for successfully completing र उपाध्यक्षज्यूहरूको हकमा चाहिँ आफ्नो सम्पूर्ण जिम्मेवारीहरू। So I would like to congratulate Leo Manju Ghimire and Leo Pranjal Shrestha, the first and the second Vice President respectively of Leo Club of Kathmandu Order of Lifestyle of Lions Year 2025-26 for successfully completing their tenure of Vice President. So likewise, I would like to congratulate and give my best wishes to Leo Sandeep Ghimire, the incoming second Vice President of Leo Club of Kathmandu Order of Lifestyle, and Leo Niharika Dahal, the So now, अरू ह्यान्ड लायन मिरा आमाज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु र यसै गरी सरी लायन मिला आमाज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु र यसै गरी लायन कमला आमाज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु र यसै गरी चारजना अध्यक्षज्यूहरूप्रति हार्दिक सम्मान साथसाथै चाहिँ हजुरहरूलाई चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
बाँकी छ।
So now, I request the outgoing president to officially hand over.
Guide and so डेस्कमा रहेको प्रेसिडेन्टको चाहिँ
Gavel.
So I would like to request the outgoing president to formally hand over the official
Gavel.
gavel and gong both to the incoming president. Gavel मात्र दिनुभयो नि हुन्छ।
Gavel. Authorize. ताली। तपाईँ त नर्भस भयो क्या? ताली बजाउनु पऱ्यो। अथोरिटी अब ह्यान्डओभर भयो है।
So now I would like to request Leo Sale Man Shrestha, the outgoing president, to officially take the incoming president to the presiding officer's chair.
प्रवेश
President Leo Manju Ghimire. So we are witnessing the moment of the official handover. Please त्यही सिटमा राखेर लगाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सिटमै लगाइदिनु, बसेर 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 लगाउनु पर्छ क्या, कोलार भन्नु। बस्नुहोस् बस्नुहोस्। अब जिम्मेवारी, त्यो भारी जिम्मेवारी।
I'm so sorry है, फ्लोमा चाहिँ मैले एउटा कुरा बिर्सेछु। र यसै गरी चाहिँ सर्वप्रथम त सम्पूर्ण इन्कमिङ टिमलाई चाहिँ कङ्ग्रेचुलेसन गर्न चाहन्छु। र यो ह्यान्डओभर सेरेमोनीमा चाहिँ अबको फोरम चाहिँ हाम्रो इन्कमिङ सेक्रेटरी लियो आयुष्मा सिंहलाई चाहिँ यो फ्लोर चाहिँ उहाँको स्थानै यही हो। सो यो स्थान चाहिँ उहाँलाई चाहिँ अब क्लबको संस्थापक सचिवको हैसियतले पनि यो फ्लोर चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण पनि गर्न चाहन्छु।
आज सेभेन्थ ह्यान्डओभर एन्ड अवार्ड सेरेमनीको second session,
कन्डक्टेड। ल त्यो टोकन अफ लभलाई पछाडि त्यसो भएर
venue Texas College, Sipal, Kathmandu र समय 3:36 PM र डेट 4 जुलाई 2026मा शुभारम्भ गरिन्छ।
प्लान अफ एक्सन सुनाइदिनु हुनलाई आफ्नो एसिस्टेन्ट सिस्टर।
के गर्यो भनेर त्यो देखाउनको लागि चाहिँ एउटा सोसियल मिडियामा पोस्ट गर्ने गर्छ र त्यसलाई नै हामीले अझै अपग्रेड भर्जनमा चाहिँ लग्छौँ भनेर चाहिँ मेरो प्लान अफ एक्सन यहीँ टुङ्गिएको छ। र यो सबै प्लान अफ एक्सनलाई चाहिँ सफल पारिदिनु हुन हाम्रो सम्पूर्ण लायन्स आमा साथै हाम्रो लियो मेम्बरहरूलाई चाहिँ म एउटा रिक्वेस्ट पनि व्यक्त गर्न चाहन्छु। र अब मेरो प्लान अफ एक्सन साथै म चाहिँ मेरो आफ्नो बोर्ड मेम्बर्स चाहिँ यहीँबाट इन्ट्रोड्युस गर्न चाहन्छु। फर्स्टमा हुनुहुन्छ लियो क्लब एडभाइजर लायन कमला श्रेष्ठज्यू, अगाडि आउन म उहाँलाई अनुरोध गर्दछु। र यसमा मलाई सहयोग गर्न हुन म आयुष्मा सिंहलाई मद्दत माग्न चाहन्छु। धन्यवाद।
सो यसै गरी हाम्रो यस क्लबका इमिडिएट पास्ट प्रेसिडेन्ट लियो सौरभ मान श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी त्यसै गरी हामीले शुभकामना मञ्चको लागि, पत्रको लागि हाम्रो मेजर गेस्टको लागि चिफ गेस्टलाई मात्र बोलाउन चाहेँ र त्यसका लागि चाहिँ लायन दुर्गा थापाज्यूलाई आइदिनु अनुरोध गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिका। आज यस लियो क्लब अफ अटल पिङ्गलास्थानको ह्यान्डओभर तथा अवार्ड सेरेमनी प्रोग्रामको फर्स्ट सेसनमा प्रेसाइडिङ गर्नुहुने भर्खर मात्रै आउटगोइङ हुनुभएका सहदेव
टिमलाई चाहिँ भेरी भेरी मच कङ्ग्रेचुलेसन। अब जुन बेन्चमार्क र वेटेज अहिले प्रेसिडेन्टले जुन मेडल लाउनु भइरहेको छ, त्यहाँ हरेक प्रेसिडेन्टको नाम छ। The weightage of that medal, weightage of that chair, त्यो चाहिँ कार्यभार बुझेर चाहिँ न्याय गरिदिनुहुन्छ र प्रेसिडेन्टलाई क्लबलाई न्याय गरिदिनु, प्रेसिडेन्टको प्लान अफ एक्सन र लायन्ससँग समन्वय गर्ने। And the very last, this certificate is proudly presented to Leo Niharika Dahal in sincere appreciation for your outstanding dedication, appreciation, active participation and invaluable contribution toward the growth and success of the Leo Club of Kathmandu.
Lions वर्ष 2025-26मा क्लबको अध्यक्षका रूपमा सफलतापूर्वक नेतृत्व प्रदान गर्नुभएको अवसरमा हार्दिक बधाई तथा सम्मान व्यक्त गर्दछौँ। अध्यक्षको रूपमा तपाईँले प्रदान गर्नुभएको कुशल नेतृत्व, सेवाप्रतिको अटल समर्पण, अथक मेहनत, लियोवादीप्रतिको गहिरो लगाव तथा क्लबको समग्र विकास र सदस्यहरूको सशक्तिकरणको लागि पुर्याउनु भएको अमूल्य योगदानप्रति हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। तपाईँको दूरदृष्टि, सक्रियता र प्रेरणादायी नेतृत्वले क्लबलाई नयाँ उचाइतर्फ अग्रसर गराउँदै सेवा, नेतृत्व र सहकार्यको संस्कृतिलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। तपाईँको लियोवादीप्रतिको निष्ठा, सङ्गठन, निरन्तर वृद्धि र भावी नेतृत्व।
युरिका, प्लिज come here. र साथै होइन, हाम्रो दिपेश श्रेष्ठज्यूले चाहिँ केही शब्द राख्न चाहनुहुन्छ लियो सहदेव मान श्रेष्ठको लागि, त्यो पनि हामी सबैजनाले सुनिदिउँ होला।
म चाहिँ थोरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो थोरै समय लिएर चाहिँ हुन त ह्यान्डओभर लिएपछि काम गर्ने हो, बोल्ने कम हो होइन, काम मात्रै गर्ने हो, आफ्नो ऊर्जाहरू सबै। तर यो चाहिँ अब धन्यवाद नदिकन चाहिँ रहन सकिनँ म, किनकि मलाई यो क्लबमा भित्राउने मेरो मित्र भनौँ कि साथी भनौँ कि दाइ भनौँ कि के भनौँ, प्रेसिडेन्ट भनौँ कि उहाँ नै हुनुहुन्थ्यो। अब त्यही त धन्यवाद व्यक्त गर्दाखेरि चाहिँ अब म चाहिँ मेरो साथीलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ यो दुइटा भनौँ न, पाइलटको पेन अनि त्यसपछि रोनाल्डोको सानो एउटा किचेन चाहिँ मैले ल्याइदिएको छु। अब 7 नम्बरको जर्सी भएको कारणले रोनाल्डो जस्तै हुनुहुन्थ्यो, त्यही भएर ऊर्जावान होइन, शक्तिवान है, यो चाहिँ मेरो तर्फबाट।
जन्माएका लियो क्लब अफ अटल पिङ्गलास्थानको चार्टर ह्यान्डओभर र अवार्ड सेरोमनीमा उपस्थित हुनु पाउँदा मलाई धेरै नै खुसी लागेको छ। अब आउटगोइङ प्रेसिडेन्ट लायन सहदेवमान श्रेष्ठज्यू लगायत बीएसटी र पदाधिकारीज्यूहरूलाई आफ्नो कार्यकाल एकदम उत्कृष्ट, एकदम सफल बनाउनु भएकोमा म धन्यवाद र बधाई दिन चाहन्छु। र उहाँले मलाई लाग्छ यो लियो चाहिँ कार्यकाल स्थापना भएदेखि यो पहिलोपटक नै होला सायद 58वटा काम भएको र यो 22वटा चाहिँ अवार्ड प्राप्त भएको मलाई जस्तो लाग्छ। उहाँले धेरै नै एकदमै मेहनतले काम गर्नुभएको छ। त्यसको लागि म निवर्तमान अध्यक्ष भन्छु, अब उहाँलाई म धेरै धेरै नै धन्यवाद दिन चाहन्छु र सबैजनाले एकचोटि उहाँलाई चाहिँ जोरदारले थपडी बजाएर उहाँलाई सम्मान गरिदिनु हुनको निमित्त म अनुरोध गर्दछु। त्यसै गरिकन अब इन्कमिङ 26 र 27 का अध्यक्ष हाम्रो लियो मन्जु घिमिरेज्यू, बीएसटीज्यू र पदाधिकारीज्यूहरूलाई पनि आफ्नो कार्यकाल सफल गर्नुको निमित्त म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज जुन अवार्डेड लियोजहरूलाई पनि म बधाई दिन चाहन्छु। मलाई लाग्छ सबैजना चाहिँ अवार्डेड हुनुहुन्छ जस्तो लाग्छ र इनकेस कोही अवार्डेड हुनुहुन्न भनेदेखि उहाँहरूलाई पनि निराश नहुनु। तपाईँहरूले चाहिँ नि आजसम्म जुन जीवनमा चाहिँ सेवाको क्षेत्रमा जीवनमा जुन काम गरेर कसैको अनुहारमा मुस्कान ल्याउनु भएको छ भने त्यो नै तपाईँहरूको चाहिँ एउटा पुरस्कार हो। र हामी लायन र लियोहरूको सम्बन्ध एकदम बलियो छ, अझ एकदम बलियो होस् र सेवाको क्षेत्रमा अझै पनि एकदम प्रभावकारी, एकदम ढङ्गले चाहिँ उत्कृष्ट ढङ्गले चाहिँ सेवाको काम अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र मलाई पनि आउटगोइङ प्रेसिडेन्टले जुन प्रेसिडेन्टको चाहिँ स्पेसल रिकग्निसन अवार्ड दिएर मलाई सम्मान गर्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने कार्यकाल एकदम सफल, एकदम उत्कृष्ट र मैले भर्खर सुनेको छु अलिअलि भिजनहरू चाहिँ मात्रै अलिकति तलमाथि परेको छ भनेर छ। त्यसैले अब आउने अध्यक्षज्यू र पदाधिकारीज्यूहरूले सबैको भिजनलाई एकदम सम्मान गर्ने र उहाँहरूलाई पनि कसको भिजन छ भनेदेखि उहाँलाई पनि बोल्न दिने, उहाँको कसैको नेतृत्व छ, कसैको नयाँ सोच छ, कसैको नयाँ आवाज छ, नयाँ ऊर्जा छ भने उहाँलाई सम्मान गरेर उहाँलाई पनि अब केही काम गर्नुको निमित्त अवसर दिनु भन्दै म शुभकामना दिँदै म मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद। जय लायन।